नेपाल सत्य सेवा सुरक्षण। आज मिति 2080 साल 3 महिना 1 गते इलाका प्रहरी कार्यालय रत्ननगर टाँडी चितवनको आयोजनामा यस रत्ननगर नगरपालिकाको कार्यालयको सभाहलमा आयोजित नागरिक सुनवाई कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक रमेश विष्टको तर्फबाट हार्दिक स्वागत तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। र जन समुदायमा शान्ति सुरक्षाका प्रत्याभूति मुख्य उद्देश्यका सामाजिक आवश्यकता र महत्त्वलाई आत्मसात गर्दै जवाबदेही र थप जन उत्तरदायी बनाउँदै समुदाय सिरोपर गरी आफ्नो छविलाई थप सधैँ तत्पर रहेको यहाँहरूमा सर्वविदितै छ। आज दिनुहुन जिल्ला प्रहरी कार्यालय चितवनका कार्यालय प्रमुख प्रहरी उपरीक्षक श्रीमान भावेश रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नगर टाँडीका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक श्रीमान डाक्टर हेमबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कालिकाका ती आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अध्यक्षज्यूहरू आउनुभएको छ, जति आउनुभएको छ उहाँहरू आसन ग्रहण तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन
नागरिक सुनवाई कार्यक्रमका अध्यक्ष, जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख, व्यावसायिक छवि बनाउन सफल आदरणीय व्यक्तित्व प्रहरी उपरीक्षक भावेश रिमालज्यू, रत्ननगर नगरपालिकाका प्रमुख, आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व, पूर्व चितवनको चाहिँ एउटा खम्बाको रूपमा देखिनुभएका र हाम्रो साझेदारीको रूपमा रहनुभएका आदरणीय व्यक्तित्व प्रहलाद सापकोटाज्यू, विभिन्न वडाका चाहिँ र वडाका वडा अध्यक्ष महोदयहरू, यो नागरिक सुनवाई कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। वास्तव नागरिकका केही चिजहरू सुनवाई भएका छन् कि छैनन्, सत्य सेवा सुरक्षणमा सत्य सेवा हामीले दिन सफल भएका छौँ कि छैनौँ, सुरक्षा प्रदान गर्न सकेका छौँ कि छैनौँ, त्यस्तो अवस्थामा हामीले के के चिजहरू ग्याप छ, ल्याप्सेसहरू छन् र अपराध अनुसन्धान नियन्त्रण र शान्ति सुरक्षा गर्नको लागि हामीले थप अवलम्बन गर्नुपर्ने कुराहरू के के छन् भनेर त्यसको जानकारी दिने यो कार्यक्रम अथवा लिने र दिने यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। वास्तवमा जनता भनेको ओपन गभर्नमेन्ट हो। हाम्रो समाजमा अहिलेको 21st सेन्चुरीमा हामीले जति पनि काम कारवाही गर्छौँ त्यो काम कारवाही हाम्रो पुलिसिङ, यो सत्य सेवा सुरक्षणको अडिट गर्ने अडिटर भनेको जनता हो, जनार्दन हुन्। त्यसै हुनाले अहिलेको चाहिँ सबैभन्दा ठुलो चिज भनेको हामीले दिएको सर्भिस जनतालाई कति प्रभावकारी छ, हामी जनताप्रति कति रेस्पोन्सिबल भयौँ, कहाँ कहाँ चुक्यौँ वा चुकेनौँ, वा जनतालाई दिएको हाम्रो सेवा चाहिँ प्रभावकारी नहुनका कारणहरू के के छन् त, त्यसको विषयमा हामीले चाहिँ जनताहरूबाट नै आवाज लिएर जनताहरूलाई नै यसलाई अडिटको मेन अडिटरको रूपमा चाहिँ अहिले जनताहरू इस्टाब्लिस भएको हुनाले यो नागरिक सुनवाई कार्यक्रम गरिन लागेको हो। भित्र रहेर काम कारवाही गर्ने सिलसिलामा धेरै कमी कमजोरीहरू हुन सक्छ, मानवीय त्रुटिहरू हुन सक्छ, विभिन्न कुराहरूमा हाम्रो चाहिँ ध्यान नपुगेको हुनसक्छ। तपाईँहरूका सजेसनले, सुझावले यो यो ठाउँमा चाहिँ ध्यान पुगेको छैन भन्ने तपाईँहरू अवेर गराइदिनु भयो भने त्यसको हाम्रा कमी कमजोरीहरू र हामीले दिएको सर्भिसमा कहाँ ल्याप्सेसहरू छन् त्यसलाई हामी ओभरकम गर्न सक्छौँ। साझेदारीको एप्रोचबाट हामी अगाडि बढ्दै गर्दा हामी वर्दी सहितको नागरिक हौँ भने नागरिकहरू वर्दी बिनाका प्रहरी हुन्। अब हामी अहिले नागरिकको साथ सहयोग र नागरिकसँग हातेमालो नगरी हाम्रो जुन गोल छ, मिसन छ, भिजन छ, प्रहरीको चाहिँ मिसन भिजनलाई हामीले चाहिँ अचिभ गर्न धेरै नै अप्ठ्यारो असहज हुन्छ। त्यसो हुनाले अहिले नागरिक नै यस्तो अवस्थामा पुगिसकेको अवस्था छ कि मैले अगाडि नै भने, right man right place in right time, कुन मान्छे ठिक छ यो हाम्रो समाजको लागि, यो हाम्रो अपराध अनुसन्धान नियन्त्रण र चाहिँ शान्ति सुरक्षा कायम गर्नको लागि यो मान्छे हाम्रो ठाउँमा इफेक्टिभ छ कि छैन, प्रभावकारी छ कि छैन, वा यसले सक्षम छ कि छैन भन्ने कुरा चाहिँ अहिले जनताले नै दिनुपर्ने अवस्था छ, अथवा जनताले नै त्यसको चाहिँ अडिट गर्ने चाहिँ अवस्था क्रिएट भएको छ। त्यसै हुनाले हामीले दिएका, तपाईँहरूले दिएका सुझावहरूबाट हामीले रोड म्याप गर्नुपर्ने, फर्दर आगामी दिनहरूमा भिजन बनाउनु पर्ने, टार्गेट बनाउनु पर्ने र अब्जेक्टिभहरूलाई एचिभमेन्ट गर्ने गाइडलाइनहरू बनाउनको लागि यहाँहरूको सजेसन आवश्यक देखिन्छ। हामीले विशेष हेर्नुपर्ने कुरा के छ भने हाम्रो रेस्पोन्सिबिलिटी के हो। आज जनताको ट्याक्स र करबाट हामीले चल्दै गर्दा, हाम्रो रोजीरोटी चल्दै गर्दा मेरो कर्तव्य जनताप्रति के हो भन्ने कुरा प्रत्याभूति अब जनताले हामीलाई गराउनु पर्ने हुन्छ। जनताले त हामीलाई खबरदारी गर्नुपर्ने हुन्छ। त्यो खबरदारी गर्ने चाहिँ अभियानमा चाहिँ अन्तर्गतको यो नागरिक सुनवाई कार्यक्रमको उद्देश्य हो। म सबै जानेको छु, म बाहेक अरूले केही पनि जानेको छैन, अब मैले जे भन्छु त्यही हुन्छ भन्ने मान्यता अब त्यो एप्रोच चाहिँ हामीबाट हटिसकेको अवस्था छ। त्यसो हुनाले नागरिक सुनवाईले वास्तवमा नागरिकका voice of the voiceless people, आवाजविहीनहरूको आवाज बनेर हिँड्नुपर्ने अवस्था आउनुपर्ने छ। त्यसको लागि अब नागरिकले नै हामीलाई खबरदारी गर्नुपर्ने हुन्छ। सबभन्दा ठुलो सरकार भनेको जनता हो, मैले ओपन गभर्मेन्ट हो, हामीले बुझ्नुपर्छ। हामीले शान्ति सुरक्षा अमन चयन अपराध अनुसन्धान र नियन्त्रण गर्ने सिलसिलामा नेसनल इन्ट्रेस्ट र पब्लिक इन्ट्रेस्टभन्दा बाहिर गएर हामीले काम गर्न कहिल्यै पनि सक्दैनौँ। यदि काम गरिन्छ भने त्यस्तो अवस्थामा जनताले खबरदारी गरिरहनु पर्ने अवस्था देखिन्छ। ओरिएन्टेड फङ्सन भएको छ कि छैन? हामीले गरेका काम कारबाहीहरू हामीले बिरालो बाँधेको स्टाइलमा अथवा उसले त्यो आयो त्यही स्टाइलले गर्यो, चलेका छ, चल्ता है गाडी घ्यार घ्यारको स्टाइलमा छ कि रिजल्ट हामीले गरेको चाहिँ काम कारबाहीको रिजल्ट के छ, आउटपुट के छ, जनता सेटिस्फ्याक्सन लेभल कति छ, सेटिस्फाई दिन गर्न सकेका छौँ कि छैनौँ, जनताको सेटिस्फ्याक्सन बढेको छ कि छैन। मैले अगाडि नै भने भोइस अफ भोइसलेस पिपुल, आवाजविहीनहरूको आवाज हामी बन्न सकेका छौँ कि छैनौँ। त्यसको लागि हामीले यो नागरिक सुनवाई कार्यक्रमले चाहिँ टेवा दिनेछ भन्ने पनि मैले आशा लिएको छु। कार्यक्रमले यहाँहरूलाई आफ्नो मनमा लागेका अथवा प्रहरीप्रति हामीले करेक्सन गर्नुपर्ने हाम्रा कमी कमजोरीहरू ओपनली विदाउट हेजिटेट तपाईँहरूले प्रस्तुत गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। नेपाली समृद्ध नेपालको अवधारणाका लागि हामी विकास निर्माणको लागि हामी बाधक नबनिकन वाहक, यहाँको सरकार र जनताप्रति मिलेर वाहक बन्न सक्ने क्षमता अभिवृद्धि गर्नुपर्ने अवस्था देखिन्छ अहिलेको अवस्थामा। किनभने हामी, मैले अगाडि नै भने, हामी पनि यो वर्दी खोलेर गएको अवस्थामा नागरिक हो, नागरिकको हैसियतले पनि काम कारबाही गर्नुपर्ने देखिन्छ। अहिले तपाईँको पूर्वी चितवनमा लागु औषधको भयावह अवस्था छ। यसमा ठुलो एचिभमेन्ट हामीले प्राप्त गरिरहेका छौँ, जसको एचिभमेन्टको मुख्य चाहिँ प्रेरणाको स्रोत चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय प्रमुखज्यू र हाम्रो मेयर प्रमुखज्यू नै हुनुहुन्छ। उहाँहरूको गाइडलाइन, उहाँहरूको चाहिँ हाम्रो इन्सपाइरेसनमा हामीले यो सफलता एचिभमेन्ट गरेका छौँ। अहिले समाजमा सवारी दुर्घटना, बैङ्किङ कसुरहरू, त्यस्तै गरी तपाईँको आत्महत्या, घरेलु हिंसाको भयावह स्थिति छ। यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने विषयमा तपाईँ हाम्रो सबैको साथ सपोर्ट चाहिन्छ। वास्तवमा मैले अहिले फिलिङ गरेको चाहिँ सिनारियो भनेको जुन हामीले 2 महिनामा मैले फिलिङ गरेको सिनारियो, जुन मान्छेले हामीलाई इन्फर्मेसन दिँदैन थिए तिनै पब्लिकले आज अत्यधिक रूपमा चाहिँ इन्फर्मेसन दिएकै कारणले आज सफल भएको। यो सफलताका लागि तपाईँ जनताहरूलाई हार्दिक नमन र सलाम गर्न चाहन्छु। वास्तवमा अब चाहिँ तपाईँहरूको main catalyst of the investigation and crime control र पिस एन्ड सेक्युरिटीको मेन चाहिँ जड भनेको मेन चाहिँ क्याटालाइज फ्याक्टर भनेको चाहिँ इन्फर्मेसन हो। ब्याकबोन अफ the investigation भन्छ, पुलिसिङ भने पनि फरक पर्दैन। त्यसो हुनाले तपाईँ हामी साथमा साथमा मिलेर, काँधमा काँध मिलेर चाहिँ अगाडि बढ्न जरुर छ। यसको लागि म तयार छु र हाम्रो समग्र जिल्ला प्रहरी कार्यालय आज एसपी साहबले चाहिँ अभियानै प्राइम मिनिस्टरसँग कोअर्डिनेट गरेर अभियानै चलाउनु भएको छ लागु औषधको लागि। त्यसमा हामी हाम्रो टाँडीले पनि त्यही हिसाबले चाहिँ अगाडि बढेको छ र तपाईँहरूको साथ सपोर्ट पनि रहनेछ भन्ने मैले आशा गरेको छु। यस कार्यक्रमको अध्यक्ष महोदय, विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई जुन समयको पाबन्दीको बावजुद पनि शनिबार चाहिँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भयो, यहाँहरूप्रति यो जुन उपस्थिति भइदिनु भयो यहाँहरूप्रति मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।
को प्रष्ट उद्देश्यसहित आफ्नो स्वागत मन्तव्यको लागि यस पश्चात यस नागरिक सुनवाई कार्यक्रमको ब्यानर वाचन गरी औपचारिक रूपमा यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि यस रत्ननगर नगरपालिकाका नगर प्रमुख श्रीमान प्रहलाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल प्रहरी समुदाय प्रहरी सोसाइटी कम्युनिटी पुलिस शान्ति एवं सुरक्षित समाजको लागि नागरिक सुनवाई कार्यक्रम उद्घाटन भएको अन्त्य गर्छु। हस्त नमस्कार।
धन्यवाद सर। सहेरै आइरहेका छौँ, सहेरै आइरहेका छौँ, आइरहेका छौँ, अझै सहन तयार छौँ घाम पानी धुलो र आगोका रापहरू। सहेरै आइरहेका छौँ, अझ सहन तयार छौँ घाम पानी धुलो र आगोका रापहरू। खै कसरी बिर्सौँला, खै कसरी बिर्सौँला र यी प्रेरणाका स्रोतहरू, खै कसरी बिर्सौँला र यी प्रेरणाका स्रोतहरू, यहाँहरूले दिनुभएका स्याबासीका धापहरू, यहाँहरूले दिनुभएका स्याबासीका धापहरू। साँच्ची नै यहाँहरूले हामीबाट सम्पादित काम कार्यप्रति उठाउनुभएका खबरदारीका औँलाहरू र व्यक्त गर्नुभएका स्याबासी नै हाम्रो कार्य सम्पादनमा प्रेरणाका स्रोत हुन् भन्नेमा दुई मत रहन सक्दैन। त्यसैले यहाँहरूको अपेक्षा, उत्सुकता, गुनासो, जिज्ञासा, सल्लाह र सुझावलाई नेपाल प्रहरी सधैँ उच्च सम्मानका साथ आत्मसात गर्दै आइरहेको निवेदन गर्दै यस कार्यक्रममा अब भने म अन्तर्क्रिया कार्यक्रमलाई जोड्न चाहन्छु। बनाउन हौसला प्राप्त हुने भएकोले यहाँहरूले त्यस्ता विषयवस्तुहरू यस कार्यक्रममा यहाँहरूको प्रतिक्रियाको लागि फ्लोर ओपन भयो। आफ्नो विषयवस्तु र जिज्ञासा राख्दा आफ्नो परिचयसहित
आदर्श टोल पर्छ। म यस रत्ननगर नगरपालिकाको संस्थापक सदस्य, 74 सालको पनि कार्यपालिका सदस्य हुँ। सञ्चालक एउटा परिवेशमा कुन कति कुराहरू, कानुनी कुराहरू हामीलाई सबै थाहा हुँदैन। कतिपय कुराहरूमा समाजमा धेरै विकृतिहरू बढेका छन् र त्यस विकृतिमध्ये मलाई लागेको विकृति यो हो कि होइन म जानकारी छैन, हजुरहरूले प्रश्न पारिदिनु होला। गाउँमा थुप्रै दाजुभाइहरू जम्मा हुने चोक चोकमा त्यो एउटा पोट भन्ने हुँदो रहेछ। त्यो पोट 24 घन्टा चोक चोकमा बसेर 4जना खेल्ने, 12जना जति हेर्ने, 1000 2000सम्म त्यसमा त्यो गेमको बाजी हुँदो रहेछ। अनि त्यो जित्नेले त्यहाँ खाजा खुवाउने। कतिपय विपन्न आफूले बिहान बेलुका जीविकोपार्जनको लागि काम नगरी नहुने दाजुभाइहरू पनि त्यहाँ उभिने, त्यही चना अन्डा के के हो त्यो खानेकुरा खानको लागि त्यहीँ धरना हालेर बस्ने र काममा पनि नजाने धेरै दिदीबहिनीहरूको यो कुरामा गुनासो आयो। मलाई लाग्छ म एउटा समाजहरू आए दिदीबहिनीहरूबाट श्रीमान खाना खान पनि आइदिनुहुन्न, बिहान पनि मैले 11-12 बजेसम्म कुर्नुपर्छ, बेलुका पनि 11-12 बजीसम्म त्यहीँ चोकमा खेलेर बसिदिनुहुन्छ, भनिदिनु पर्यो, प्रहरीहरूलाई खबर गरिदिनु पर्यो भन्ने उहाँहरूले मलाई गुनासो गर्नुहुन्थ्यो। जयमङ्गलाको बिचमा र टाढी।
फोन गर्थेँ, त्यहाँ पनि नसुनेपछि अलि ठुलै ठाउँमा जान पर्यो भनेर मैले जिल्लामा पनि फोन गरेँ। जिल्लामा फोन गरेर यस्तो यस्तो भयो भन्दा सरहरूले फोन उठाउने सरले हुन्छ म्याडम हुन्छ, म अहिले तुरुन्तै गाडी पठाइदिन्छु भन्ने, नपठाउने। अनि पठाउन त पठाउने जयमङ्गलाकालाई पठाइदिने, त्यहाँ जाने उहाँहरूले खेलेको हेरेर बस्दिने सरहरू समातेर ल्याउनु। मैले धेरैचोटि धेरैचोटि भने त्यो जुन हो त्यो के हो, त्यो के भन्छ त्यो टेबल जस्तो हो, त्यही उठाएर ल्याइदिनु न सर, गाह्रो भयो। दिदीबहिनीहरूले भनेको भने गर्नुभयो, मेरो नाम पनि गोप्य राखिदिनु होला, फेरि भोलि मलाई म पनि एउटा राजनीति गर्ने मान्छे, भोलि फेरि चुनावमा भोट नदेला यस्तो भनेर मैले मेरो नाम चाहिँ गोप्य राखिदिनु होला भने कसैले मान्नु भएन। म पनि एउटा त्यही बिरुवा लगाउने मध्ये म पनि पर्छु, अरू किसानहरू पनि थुप्रैको एउटा समूह थियो। मुचुल्का उठाउनुपर्छ भनेर म प्रहरी बिटमा गएँ। म जतिको अलिकति बोल्न सक्नेलाई त मलाई 3 घन्टा रोकिदिनु भयो त्यो। यहाँ नगरपालिकालाई यो अन्तिम दिन हो, रिपोर्ट गरिहाल्नु, आफ्नो क्षति भएको कुराहरू राखिहाल्नु भन्नुभएको छ। उहाँ गयो 3 घन्टा अल्मलाइदिनु भयो। त्यस
लागेर अलिकति ढिलो भएर दुःखको साथ भन्नुपर्छ, नेपाल एक रनले हार्यो, बडो दुःख लागेको छ। र आयो कालिका नगरपालिका लगभग नेपाल अधिराज्यको एउटा चाहिँ नमुना नगरपालिका र त्यसमा पनि पदमपुर, त्यहाँ धेरै बाटाघाटाहरू छन् र त्यहाँ चाहिँ एकदम जोखिमपूर्ण यात्राहरू चाहिँ गर्दाखेरि धेरै बाटोघाटो भएको हुनाले ठाउँ ठाउँमा प्रहरीहरू चाहिँ भन्ने बित्तिकै पुग्न नसक्ने स्थिति भएको हुनाले पदमपुरमा चाहिँ प्रहरीको चाहिँ अलिकति सङ्ख्या कम भएको हुनाले म जिल्ला प्रमुखज्यूलाई चाहिँ पदमपुरको चाहिँ चौकीमा चाहिँ प्रहरी अलिकति बढाइदिनु हुन अनुरोध गर्दछु। बारेमा चाहिँ अलिकति विशेष कुराहरू पनि राखेको छ। अब भोलि गाँजा खेती नै लिगली रूपमा भएपछि अझ यो बढ्ने हो कि यसलाई कुनै कानुन बनाएर जाने हो भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। र लागु औषधि र प्रतिबन्धित औषधि, यो दुई प्रकारको औषधि भयो। लागु औषधि भनेको चाहिँ त्यसमा चाहिँ कानुनी कारवाही हुने रहेछ भने प्रतिबन्धित औषधि पनि त्यसमा चाहिँ अहिले प्रतिबन्धित औषधि जस्तो चाहिँ महिलाहरूको त्यो मिन्स रोक्ने औषधि नै धेरै खाइदिएपछि त्यो लागु औषधि हुने रहेछ। र फ्यान्सी डाइलहरू जुन चाहिँ अहिले चाहिँ हिजो खोकीको दबाईको लागि राम्रो थियो भने अहिले त्यो के भयो त लागु औषध भयो। त्यसले गर्दा प्रतिबन्धित औषधि र लागु औषधिको बारेमा पनि अहिले गाउँ गाउँमा जनचेतना जगाउन एकदम आवश्यक हुन्छ र अरू चाहिँ हुनुपर्ने नै हुन्छ। र अब अहिले त अस्ति भर र हाम्रो चाहिँ नागरिकहरूलाई जानकारी गरायो भने नागरिकहरू अलिक बढी सचेतना हुन्छ।
यो कार्यक्रममा सहभागी हुन पाउँदा धेरै खुसी लागेको छ। सधैँ गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र मैले किसानसित लक्षित थोरै कुरा मात्रै राख्छु। पूर्व पश्चिम सबैतिरबाट गाई खरिद गरेर लिएर आउनुहुन्छ, गाई भैँसी खरिद गरेर लिएर आउनुहुन्छ र त्यो गर्दै गर्दाखेरि ठाउँ ठाउँमा हाम्रो साथीहरूले चाहिँ अनलाइन बिल चाहिन्छ भनेर भन्नुहुन्छ। अब किसानहरूले त्यो अनलाइन बिल गर्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि विशेष गरेर अहिले हामीले प्रयोग गर्दै आएको चाहिँ भेटनेरी डक्टरले दिएको एउटा सर्टिफाइड एउटा सर्टिफिकेट हुन्छ, यो वस्तु चाहिँ निरोगी छ, ओसार पसार गर्नको लागि योग्य छ भनेर दिएको एउटा भेटनेरी डक्टरले चाहिँ सिफारिस गरेको एउटा पेपरलाई नै हामीले मान्यता दिँदै आइराखेको अवस्थामा अनलाइन बिल मागिदिँदाखेरि चाहिँ साथीहरू अलिकति अप्ठ्यारोमा परेको गुनासो जिल्ला सङ्घमा आइराखेको छ। मैले यो कुरा यहाँहरू समक्ष निवेदन गरेँ। र अर्को कुरा, अहिले अब यो घाँस पराल ओसार्ने क्रममा पूर्वी चितवनको मा चाहिँ बढी घाँस भयो भने ट्र्याक्टरमा हालेर पश्चिम चितवनको किसानहरूले लैजानुहुन्छ, तर त्यहीँ गोन्द्रामा गएर 2 घन्टा रोकिनु परेको छ। र दानाहरू हामीले जिल्ला सङ्घबाटै दाना चाहिँ पूर्वी चितवन पश्चिम चितवन पठाउँदै गर्दाखेरि पनि विभिन्न किसिमका इन्क्वायरीहरू हुने र अब जुन हामीले नीति नियम अनुसारै काम गर्दाखेरि पनि अलिकति त्यसलाई चाहिँ समयमा पुर्याउनु पर्ने हुन्छ। हाम्रो दुग्ध सहकारीहरू बिहान 5 बजीदेखि 9 बजीसम्म खुल्छ, बेलुका 5 बजीदेखि 7 बजीसम्म खुल्छ। त्यो जुन डेलिभरी दिनको लागि चाहिँ समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता अलिकति संवेदनशील वस्तुहरूमा चाहिँ यहाँहरूले अलिकति सिरियसली हेरिदिनु भयो भने किसानहरूलाई सहज हुन्थ्यो। र
एक्लै दुक्लै हिँड्न पनि असुरक्षित भइरहेको छ। जहाँ केरा घारी छ, जहाँ बाँस घारी छ, त्यो बाटोमा कोही मान्छे आउँछ कि त्यसको पछाडि जाउँला भनेर बस्नुपर्ने अवस्था छ। त्यो अवस्था मैले भोगेको छु। यसपालि 6 महिना अगाडि दसैँको बेला थियो, त्यस बेला म 2 बजे वडा कार्यालयबाट साइन गर्न बोलाउनु भयो। त्यसपछि म गएर 2 बजे फर्किँदै थिएँ। बाटोमा एउटा व्यक्ति भनौँ अब त्यही 20-22 वर्षको रातो क्याप लगाएको थियो, एउटा निलो ज्याकेट लगाएको थियो, ऊ लिपन भएर सुतेको बसेको रहेछ। त्यो अवस्थामा मैले बाटोमा जाँदै गर्दाखेरि स्कुटी थियो मेरो, यो बुढीकुलो घोलको कुरा हो, त्यसमा म जाँदै थिएँ, ऊ एक्कासी मेरो अगाडि आएर बाटो छेक्न आयो।
म एकदम आत्तिएँ, म अचानक भएको कारणले म आत्तिएँ। म केही शब्द नबोलिकन म स्कुटीलाई एकदम स्पिडमा हाँकेर घर पुगेँ। घर पुग्दा मेरो छोरो थियो, अनि मम्मी अलि पर आएर चाहिँ एउटा के फोन गरिदिनु भएको भए हुन्थ्यो नि त नि भनेर भन्यो। मलाई त्यो शब्द नै आएन, म त्यति आत्तिएँ भने म जस्तो व्यक्ति, म एउटा निडर भनौँ न एक हिसाबले म निडर व्यक्ति, त्यो त्यति आत्तियो भने अरू व्यक्तिहरू, अरू महिला दिदीबहिनीहरू घाँस काट्न जाँदा कति कति त्यो बारीहरू छ, त्यहाँ जाँदा कति असुरक्षित भयो होला। त्यसमा एकदम ध्यान आकर्षण होस्। म
बुझिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै आगामी दिनमा किसानहरूले
हुन्छ, अब कुनै कसैले पनि त्यहाँ पहल हुँदैन। र अब हामी कसरी सुरक्षित रहने, त्यस्ता चोक, त्यस्ता केराघारी कस्ता कस्ता छन्, कति बेला त्यहाँ तिनीहरू निस्किन्छन् भनेर सधैँ कुरेर त बस्ने कुरो त ड्युटी पनि दिने कुरो त आएन। तैपनि दिनको एक पटक हुन्छ कि दुई पटक हुन्छ, एकदम घुम्ती शिविर चाहिँ हाम्रो प्रहरी प्रशासनबाट चलोस्। र किन भन्दाखेरि म एउटा प्रहरी प्रशासनमा पनि एउटा सहयोगी सदस्य भएको नाताले मैले हाम्रो मेनका म्याम आएदेखिको मैले धेरै सहयोग उहाँलाई पुर्याएको जस्तो लाग्छ। किन भन्दा मैले हरेक काममा जुनसुकै होस्, मेरो क्षेत्र होस्, मेरो न आफ्नो तर्फबाट सहयोग पुर्याएको व्यक्ति पनि म हुँ, म गर्वको साथ भन्न।
लागु पदार्थहरू भइरहेछ, पुलिसको गाडी, पुलिस प्रशासनको गाडी जान्छ, तर गएर त के बस्छ, के हेर्ने हो, के गरेर आउनुहुन्छ है। अलिकति चाहिँ मैले त्यो ध्यान चाहिँ अलिक राम्रोसँग जाओस्। बस पार्कमा त त्यहाँ एकदमै खाएर हेरेर लुकेर धेरै केटाहरू हिँडिरहेको देखेको छ। अब हामीले भन्दाखेरि पनि तिनीहरू पख्लास मलाई भनेर खबरदारी भन्छन्। अब हामी जतिको मान्छेले भन्दा त त्यति भन्छन् भने अरू सर्वसाधारणले त देखे नदेखा गरेर हिँडिरहेको अवस्था पनि छ।
किला हुन्छन्। जस्तो मैले चाहिँ उहाँहरूसँग जान्न चाहेको र सोध्न चाहेको मेरो जिज्ञासालाई मात्र, सानो जिज्ञासालाई राख्न चाहन्छु। कस्तो भने भित्रभित्र बाइक चलाउँदाखेरि हेलमेट लगाउनु पर्छ भन्ने चलन हुन्छ छ। त्यो हेलमेट किन लगाइन्छ भन्ने कुरा थाहा नभएर हो कि सायद भित्रभित्र बाइक चलाउँदाखेरि साथीहरूले सबैले हेलमेट नलगाइकन चलाउने चलन छ। त्यो कुरालाई म कुरा राख्छु कि यस्तो हेलमेट किन लगाउनुहुन्न तपाईँहरूले, तपाईँहरूको सुरक्षाको ट्राफिकलाई देखेपछि मात्र त्यो हेलमेट लगाउने रे, ट्राफिक भएको ठाउँमा लगाउने रे, नभए नलगाउने रे। ल्याउँदाखेरि म उद्योग सङ्घमा पनि आबद्ध भएको कारणले गर्दाखेरि मलाई उद्योगका सामानहरू ओसार पसार गर्नुपर्ने हुन्छ। यसले पनि मैले मेरो समस्याको विषय बनेको छ यो, त्यही भएर पनि मैले यो कुरालाई उठान गरेँ। सामानहरू ल्याउँदाखेरि ऊ तिर्नुपर्छ, पैसा खुवाउनुपर्छ भनेर कुरा सुनेको छु कि मैले। त्यो पैसा खुवाउन पर्छ कि पर्दैन र किन परेको हो होइन? उहाँहरूले त खासै अनि किन पैसा तिर्नुहुन्छ त, तपाईँले गलत गर्नुभएको छैन, गलत नगर्नुहोस्, ट्राफिक नियम पालना गर्नुहोस्, यदि पालना गर्नुहुन्छ भने तपाईँले पैसा नतिर्नुहोस् भनेर मैले गाडीवालालाई सोद्धाखेरि पैसा नदिए त मान्दै मान्दैन, नभए हामीलाई सधैँभरि यही बाटो चलाउन पर्छ, अनि के गर्ने, तिर्नै पर्छ भन्ने कुरा गर्नुभएको थियो।
त्यो हाम्रो सवारी साधन चाहिँ अघि डिएससी साहबले भने जस्तै चल्ताए गाडी घ्यारघ्यारको अवस्था छ। त्यो बनाउनको लागि सधैँ हाम्रो व्यवसायीहरूको बिचमा चाहिँ हातेमालो गर्नुपर्ने, त्यहाँको चाहिँ इन्चार्जलाई असहज अवस्था छ। त्यसलाई चाहिँ हामीले धेरै अगाडिदेखि चाहिँ अलिकति राम्रो गाडी चाहियो भन्दै गर्दाखेरि अहिलेसम्म नपाएको अवस्था छ। सङ्ख्यात्मक रूपमा पनि अलिकति म्यान पावर बछौली चौकीमा कमी भएको अनुभूति सबैले गरेको अवस्था छ। त्यसलाई यहाँले विशेष ध्यान दिनु होला भन्ने मैले आशा लिएको छु। र पर्यटकमाथि भइरहेको ह्यासलिङ त्यो पर्यटन प्रहरीले गर्ने हो अथवा चाहिँ जनपदले गर्ने हो, कसले गर्ने हो? पर्यटकहरू त्यहाँ जाँदै गर्दाखेरिमा दसौँ ठाउँमा चाहिँ रोक्नुहोस् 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 भन्ने अवस्था त्यो अलिकति ह्यासलिङ छ। त्यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्नुपर्छ जस्तो मलाई लाग्छ। आखिर रोकेर के भन्दाखेरि हात्ती चढ्नुहुन्छ, जीप चढ्नुहुन्छ अथवा डुङ्गा चढ्नुहुन्छ भनेर सोध्ने त्यस्तो खाले प्रवृत्ति धेरै ठाउँमा चाहिँ देखिएको छ। त्यसलाई चाहिँ एकदमै जिरोमा लानुपर्ने अवस्था छ। त्यो धेरै अगाडि देखेको त्यो एउटा रोग नै हो। यसमा पनि यहाँहरूको ध्यान जाओस् भन्न चाहन्छु। मैले भन्न चाहेँ, एउटा किसानले आफ्नो एउटा गराको कुनो अलिकति अल्गो भयो, त्यहाँको एक टेलर माटो मेरो भित्रीबारीमा लगेर हाल्छु भन्यो भने चाहिँ त्यो तपाईँहरूको आँखा पुग्छ त्यहाँनिर। त्यो एक टेलर माटो लोड हुँदाखेरि तपाईँहरूले खै सिफारिस छ भन्न भ्याउनुहुन्छ। बाटो खनिएको छ, महिनादेखि सिसुवार सडक खण्डमा बाटो खनेर ग्राभल लिएर गएर निर्माण व्यवसायीले अर्को ठाउँमा ग्राभल हालेको अवस्था छ। त्योमा त्यहाँ पुलिस चौकीबाट 200 मिटरको दूरीमा त्यो काम भइरहेको छ। त्यसमा तपाईँहरूको ध्यान किन गएन? बाटोको छेउबाट ग्राभल निकालिएको छ, त्यहाँनिर घन्टाघर उतापट्टि लिएर गएर त्यही ग्राभल फिलिङ गरिएको छ। त्यहीँको नयाँ बाटो भर्खरै पिच भएको बाटोको छेउबाट चाहिँ 1 फुट गहिरो बनाएर चाहिँ जिसिबीले खनेर ग्राभल निकालिएको छ। खोला खन्दा मात्रै यहाँहरूले हेर्ने हो कि बाटो खन्दा पनि हेर्नुपर्ने हो? त्यो के भइरहेको छ त्यसमा चाहिँ यहाँहरूको ध्यान जाओस्। र अर्को कुरो मलाई लाग्छ नारायण प्रसाद।
सुनिदिनु भयो भने अझै हामीहरू आभारी हुनेछौँ। म शान्ति सुरक्षाको बारेमै केन्द्रित रहेर बोल्न चाहेँ।
जति खनजोत भए अब खनजोत गर्न नदिने भनेर चाहिँ उहाँहरूले रोक्नु भएको थियो। अब मेरो यहाँहरूलाई अनुरोध छ, मेयर साहबलाई पनि भोट घट्ला भन्ने डर होला, वडा अध्यक्षज्यूले त पुर्जै दिन्छु भनेर भोट माग्नु भयो भन्ने सुनेको थिएँ, उहाँलाई पनि गाह्रो भयो होला। अब मैले यहाँहरूलाई अनुरोध गरेँ, सार्वजनिक जग्गा संरक्षण प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा समिति छ, केन्द्रबाट पनि सार्वजनिक जग्गा संरक्षणको लागि भनेर निर्देशन आइसकेको अवस्था छ। कसले कसले भौचलन गरेको छ डाटासहित लिए भनेर चाहिँ निर्देशन दिइसकेको अवस्था छ। त्यसैले यहाँहरूले आदरणीय डाक्टर साहब केसी साहब सर आउनुभएको छ, यहाँको पालोमा सार्वजनिक जग्गा हिजो जति भौचलन भए के कति कारणले भए त्यो आफ्नो पाटो छ, तर अब नयाँ भौचलनको लागि यहाँले रोकिदिनु पर्यो, जो खनजोतको लागि रोकिदिनु पर्यो। मैना चौकी अगाडिपट्टि अहिले पनि व्यावसायिक रूपमा 4-5 वटा सटर बन्यो। मैले मेयर साहबलाई भने, अध्यक्षज्यूलाई भने, केही लागेन। सिडिओ साहबलाई फोन गरेँ, सिडिओ साहब यस्तो भयो, लिखित दिनुहोस् न भन्नुहुन्छ। कहीँ झगडा पर्दैछ भनेपछि पहिला उजुरी खोज्ने कि त्यो झगडा मिलाउन जाने हो? त्यो बारेमा चाहिँ यहाँहरूको ध्यान जाओस्। त्यहाँ बनेको सटर आधिकारिक छ, लिगल छ छैन, त्यहाँ चाहिँ दसौँ लाख रुपियाँ खर्च गरेर बस पार्कको लागि, पर्यटकीय बस पार्कको लागि डिपिआर तयार भएको स्थानमा अहिले व्यावसायिक सटर बनिरहेको छ, त्यसलाई रोक्नुपर्छ पर्दैन, त्यसमा चाहिँ यहाँहरूको ध्यान जाओस्। हस्, धन्यवाद।
सुनको भाउ अहिले तोलाको 1,45,000 भइरहेको छ। हो, हुन त कहिलेकाहीँ 1-2 हजार घटबढ भइरहेको छ, तर यतिखेर चोरहरूको आँखा पनि सुनचाँदीमा गइरहेको छ। दुःख सुखको साथी सुनचाँदी, पसिना बगाएर किनेको जो गहना मर्दा पर्दा दुःख सुख पर्दाखेरि चाहिने त्यो गहना किनेर घरमा राख्नुहुन्छ, कतिले लाउनुहुन्छ, तर चोरहरूले दिउँसै पनि लुटेर एउटा त्यो राखेको गहनाहरू चोरिएको छ। रातिको कुरा त छुट्टो पाटो छुट्टै रह्यो। त्यसैले त्यतातिर पनि हाम्रो नेपाल प्रहरीको ध्यान केन्द्रित रहोस् भन्ने म हाम्रो जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू पनि आउनुभएको छ। यो बाटोमा अलिकति ध्यान दिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यस्तो ठाउँ हो कि जुन मैले लकडाउनको विषयमा, लकडाउन हुँदाखेरिको म आफै टोल सुधारबाट तपाईँको 50-60 जना टोली बनाएर गर्दा पनि केही न्यूनीकरण गरेको थिएँ।
त्यो पार्कभित्रको समस्या म यहाँ नेपाल प्रहरीसँग राख्न चाहन्छु। त्यो उदयपुर पार्कभित्र अब यो लागु औषधको नियन्त्रणको विषयमा अलिक कुरा निस्केको कारणले गर्दा मैले थोरै राख्न चाहन्छु। उदयपुर पार्कभित्र एउटा चाहिँ जनावरलाई चाहिँ पानी खानु चाहिँ यो अहिले चैत वैशाखमा हुन्छ भनेर एउटा चाहिँ बोरिङ, सोलर बोरिङ चाहिँ राखिएको छ। त्यहाँ पानी दिनभरि पानी आउँछ अनि घाम डुबेपछि पानी आउँदैन। र त्यो अहिले के भएको छ भने त्यो पानी मोटरबाट पानी चल्दाखेरि चाहिँ त्यहाँ के भयो भने जनावरलाई भन्दा पनि यो लागु औषध खानेलाई पो त्यहाँ राम्रो भएछ। दिनभरि पौडी खेल्ने, गाँजा पनि खाने, ट्याप पनि खाने, इन्जेक्सन पनि हाल्ने, सबै त्यो त्यहाँ त्यस्तो ठाउँ भएको कारणले गर्दाखेरि मैले पटक पटक चाहिँ अब जुन पानीमा पनि अब मैले सरहरूलाई खबर गरेँ, उहाँहरू आफ्नो व्यस्तताले कहिले अब सिद्धि हुनुहुन्थ्यो, म सिद्धि छु खोलीसिमल भन्नुभयो, खोलीसिमललाई फोन गर्दाखेरि उहाँ म पदमपुरतिर छु भन्नुभयो, आउनु भएन। हाम्रो चाहिँ अब हेरालु भन्छौँ हामी होइन, हाम्रो चाहिँ वनको कर्मचारी हेरालु 5 जनासम्म उनीहरू पनि जङ्गल गस्ती गर्नै पर्ने हुन्छ। अब त्यो ट्याप जाँदाखेरि त सिधै जान्छ, आउँदाखेरि त्यो सब इन्जेक्सन हालेर मातेर आएको हुन्छ, तिमीहरू किन भित्र छिरेको भयो भने हामीलाई कुट्न आउला भन्ने डर। 5 जना आउँदाखेरि 5जनालाई गाली गरे पनि अर्कोपल्ट 25 जना बोलाएर आउँछ अनि हामीलाई कुट्ला, अब अफिसमा कोर्ट फकाला पनि डर। त्यो पार्कभित्र आउने पिकनिक खान आउने मान्छेहरूलाई पनि त्यो मन लाग्दै गर्ने। अब त्यहाँ चाहिँ महिला दिदीबहिनी पनि घुम्न आउनु हुन्छ त्यहाँ होइन। अब पार्क एउटा राम्रो रमणीय ठाउँ छ त्यहाँ एउटा, त्यहाँ चाहिँ अब महिला दिदीबहिनीहरू अब घुम्न आउनुहुन्छ, उहाँहरूलाई पनि जिस्काइदिने यस्तो गर्ने काम भइरहेछ। अनि दोस्रो कुरो के छ भने हाम्रो कालिका नगरपालिकामा गैरीबारी झरना पनि छ, शक्तिखोर झरना पनि छ। त्यो झरनामा के हुन्छ, अहिले चितवन जिल्लाभरिको मान्छेहरू शनिबार के गर्ने छुट्टीको दिनमा भन्दा झरनामा घुम्न जाने भन्ने हुन्छ। तर त्यहाँ राम्रो सबै मान्छे चाहिँ 10वटा बाइकमा आउँछ भने 90वटा बाइकमा चाहिँ ट्यापेर मन्दिर तिर्पल तिर्पल चढेर हिँडेर हेर्नु, हेलमेट नलगाइकन त्यहाँ मान्छे मार्नेसम्म गरेर बाटोमा निस्किनु हुँदैन, बाटोमा घर छ, बाहिर निस्किनु त डर हुनु भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब हजुरहरूले चाहिँ अब यसको लागि चाहिँ कसरी नियन्त्रण गरिदिनुहुन्छ भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
एकदम भद्रगोल तरिकाले राखिरहेका हुन्छन्। एकजना भण्डारामा हिजो भर्खरै एउटा भाइले मकैमा चिप्लेर दुइटै हात गुमाउनु परेको घटना यहाँले कतिले सुन्नुभयो होला, मैले देखेँ। र व्यवस्थित तरिकाले बाख्रा, बस्तु र हाँसहरू पनि नपालेको र बाहिर बाहिरै हाँस छोडिदिने, तीमाथि कुकुर, फाल्टु कुकुरले वरिपरि पुरै हिँडेर फाल्टु कुकुर कसले व्यवस्था गर्नुपर्ने हो। र यो पराल सुकाउने मकैहरू जताततै चाहिँ सुकाउने, बिस्कुट सुकाउनेले यसलाई सवारी दुर्घटनामा धेरै क्षति पुर्याएको छ।
चाहिँ
दिवाको मात्रै व्यवसाय नभइकन रात्रिकालीन व्यवसाय पनि हुन्छ। रात्रिकालीन भन्दा मतलब बाहिरबाट आउने पर्यटकहरू बसेर राति अबेलासम्म खानपान गरेर बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। तर त्यसै क्रममा एकदमै धेरै हल्ला हुन्छ, होहल्ला हुन्छ। त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ यो विषयमा चाहिँ हामीले धेरैचोटि गुनासोहरू चाहिँ वडामा गरेका थियौँ, प्रहरीहरूलाई पनि गरेका थियौँ र खासै उहाँहरूले चाहनु भएर पनि होला सायद, तर कन्ट्रोल चाहिँ भएन। त्यो गुनासो गुनासोमै रह्यो, हामीलाई समस्या परिरहेको छ। त्यसलाई अब जनशक्ति पनि कम भएर होला या के।
जो रक्षक कोही भक्षक भन्ने ढङ्गले चाहिँ प्रस्तुत भइसकेपछि त कसरी रक्षा हुन सक्छ? त्यो भएका कारणले प्रहरीभित्र आन्तरिक यो शुद्धिकरणको कुरालाई ध्यान दियोस् भन्ने मेरो भनाइ राख्दै, मेरा सुझाव राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
वाइल्ड लाइफ टुरिज्म भन्दै गर्दा नेपालमा अहिले सरस्वती हेर्दाखेरि फरेनरहरू विदेशीहरू घुम्न आउने भनेको पोखरा, काठमाडौँ, चितवन। त्यसले गर्दा सौरालाई हामीले वाइल्ड लाइफ टुरिज्म भनिरहेका छौँ। सँगसँगै त्यहाँ अब फेरि वाइल्ड लाइफ टुरिज्म नभइकन त्यहाँ अब अलरेडी क्राउड टुरिज्म भनौँ अथवा त्यसलाई अब के भन्छ, एउटा चाहिँ अलिकति भोल्युममा मान्छे आइसकेका छन् त, बाइकमा आउनेदेखि लिएर होइन, त्यो एक दिनको लागि आउने अथवा मोर्निङको लागि आउने त्यस्तो खालको मान्छे पनि छन्। त्यसले गर्दा त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने म सजेसन मात्रै दिन खोजेको, किनकि राइट टाइम छ। अब फेरि हाम्रो अगस्तबाट सिजन सुरु हुन्छ। त्यतिखेर अहिले तपाईँहरू मेयर साहेब र हजुर टिम मिलेर हामी सबै मिलेर अब जुन साउन्ड सिस्टम कुरा आएको छ, उहाँहरूलाई हामीले अहिले नै एउटा चिठी पठाएर के गरौँ भने साउन्ड प्रुफ उहाँहरूको जुन डिस्को छ, बार छ, रेस्टुरेन्ट छ, साउन्ड बजाउँछन्, जसलाई साउन्ड चाहिएको छ, जसलाई म्युजिकमा रमाएर खानु परेको छ, उहाँहरूले बजाउनु पाउनुहुन्छ, उहाँको राइट हो, उहाँले बिजनेस गर्नुपर्छ, लगानी गर्नुभएको। तर अब उहाँहरूलाई हामीले चाहिँ एउटा साउन्ड प्रुफ सिस्टम बनाउनुहोस् भनेर तपाईँले तुरन्तै चिठी दिनुभयो भने 1-2 महिनामा कन्ट्रोल भइ नै हाल्छ। यो गरिदिनु होला भन्न चाहेर अहिले म राजन भट्टजीले जुन कुरा भन्नुभएको त्यसको समर्थन पुरै गर्न चाहन्छु, किन त्यो उहाँले जे कुरा गर्दा जेन्युन कुरा छ त्यसलाई तपाईँ त्यसैलाई आधार लिइदिनु होला त्यो कुरालाई भन्दै मेरो कुरा यति। धन्यवाद।
मान्छे नै छैन, तपाईँहरू जानलाई हतार गर्नुभएको छ, सार्वजनिक सुनवाई किन गर्नुभएको? सार्वजनिक सुनवाई भनेको धेरै मान्छेहरूको आज त कुराकानी फ्लोर हो नि त, यो आजको समय हो। त्यसैले एकदम तपाईँहरूले नआत्तिकन सबैको सुनवाई, सबैको कुराहरू सुन्नलाई तपाईँहरूले समय मिलाउनु पर्थ्यो। मलाई जहाँसम्म लाग्छ तपाईँहरू एकदम आत्तिरहनु भएको छ कार्यक्रम समापन गर्नलाई। त्यसैले मैले सर्टकटमा एकदम बुँदागत रूपमा राखेँ। जस्तो कि एकदम पूर्वी चितवन चाहिँ अहिले लागु पदार्थहरूले एकदमै तहस नहस भएको अवस्था छ। राम्रो जति विदेश गइसके, अब नराम्रो जति पनि लागु औषधिमा अब दुर्व्यसनमा फसे पछाडि अब समाज कहाँतिर गइरहेछ, त्यो कुराहरू गरिरहँदाखेरि तपाईँहरू घुम्ती सेवा गर्नुहुन्छ, घुम्ती टोली घुमिरहनुहुन्छ, तर तपाईँहरू घुम्नुहुन्छ बाटोको रोडमा जहाँ गाडी जान्छ, जहाँ बाइक जान्छ, तर गाडीको बाइक र गाडी नजाने ठाउँ जुन कुनाहरू छ, जस्तै जङ्गलको छेउछाउ, पोखरीको छेउछाउ, है नहरको छेउछाउ, त्यस्तो खालको ठाउँहरूमा तपाईँले दिनको दुई पटक भए पनि निगरानी गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। लोड गरेर लिएर आउँदैन, यस्तो अस्तव्यस्त तरिकाले लिएर आउँछ कि त्यो काठमाडौँमा मोमोको लागि प्रयोग हुन्छ। जुन त्यो चिजहरू लिएर आउँदाखेरि त्यो चिजहरू पनि नियमअनुसार ठाउँ ठाउँमा बिसाउने त्यो एउटा छ, त्यो एउटा विधान छ, त्यो एउटा कानुन छ। तर त्यो चिजहरू हाम्रो यहाँको प्रहरीहरूले गर्नुभएको छ कि छैन, स्थानीय सरकारले त्यसलाई चासो दिनुभएको छ कि छैन। जस्तो कि भैँसीहरू लोड गरेर लिएर आउँदाखेरि भैँसीको त्यो नाकमा नथी लगाएको हुन्छ, त्यो च्यातेर रगत बगिरहेको हुन्छ, पुच्छरबाट रगत बगिरहेको हुन्छ।
वडालाई हेर्दा ल्याउनु पर्यो, ल्याएपछि फेरि रुँदै आउँछ, लौ दाइ मेरो छोरोलाई त समातेर लिएर जानु, छुटाइदिनु पऱ्यो, तपाईँ जानु पऱ्यो। हामी जनप्रतिनिधि नजाम हुँदैन, जाम त्यो लागु दुर्व्यसनी कम गर्नुपर्ने छ है, हामी आउनै पर्छ। र यो सँगसँगै मैले धन्यवाद दिन चाहन्छु सिङ्गो।
कार्यक्रम सञ्चालनको दौरानमा भएका गल्ती कमी कमजोरीहरूलाई यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने विश्वासका साथ यहाँहरू सम्पूर्णको आगामी दिनहरू उज्जवल रहून्, स्वास्थ्य र दीर्घायुको कामनासहित म कार्यक्रम सञ्चालक रमेश विष्ट पनि यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।